हरि ओम। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुः भवभयहरं सर्वलोकैकनाथं। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगमदं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हरि ओम। ओम नमः शिवाय। ओम श्री स्वस्थानी परमेश्वरी देवे नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमम्। हरि ओम, ओम नमः शिवाय। स्वस्थानी परमेश्वरी देवीको जय होस्। श्रद्धालु भक्तवृन्द, आजको यो 13औं अध्यायमा 13औं दिनमा हामीले स्वस्थानी परमेश्वरीको महिमागान गर्दैछौँ। हाम्रो शास्त्रलाई वैदिक, वैज्ञानिक, सामाजिक, सांस्कृतिक रूपमा व्याख्या गर्ने जमर्को गर्दै आएका छौँ। हाम्रो आधिकारिक चतुर्व्यूह फाउन्डेसनको आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपाललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। सबैको जय होस्। हरि ओम। अथ त्रयोदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि पौख शुक्ल पूर्णिमाका दिन आइपुग्यो। माता पार्वतीले भगवान नारायणको आज्ञाले साथी समेत भएर, साथी पनि राखेर, किनभने राम्रो कुरा अरूलाई पनि सिकाउनुपर्छ, ज्ञान अरूलाई पनि दिनुपर्छ। पाउका नङ काटेर स्नान गरेर एक भक्त रहेर एकचित्त गरेर मन दसतिर नडुलाइकन एकचित्त भएर सधैँ मध्याह्न कालमा, दिउँसो मध्याह्न कालमा भगवान महादेवको पूजा गर्न लागिबक्स्यो। एक महिना भयो। माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरेर श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान, जप, स्तोत्र पाठ गर्न लागिबक्स्यो। त्यो इन्द्रले चाल पाए र 33 कोटी देवतालाई डाकेर भन्छन्, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने समय आयो। किनभने हिमालय पर्वतकी छोरी पार्वतीले भगवान महादेव स्वामी पाऊँ भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरिबक्स्यो। स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले महादेव स्वामी पाएपछि पार्वतीका सन्तान जन्मिनेछन्, छोरा जन्मिनेछन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यको नाश गर्नेछन्। हेर्नु त, भगवान कस्तो हुँदो रहेछ, उसलाई पछिको कुरा पनि थाहा हुँदो रहेछ। पार्वती छन् त्यहाँ ध्यान गर्दैछिन्, तिनको बिहे हुन्छ, बिहेपछि बच्चा जन्मिन्छ, त्यो बच्चाले नष्ट गर्छ। हेर्नु त, हामीलाई अहिलेसम्म के हुन्छ थाहा छैन। त्यो बाहिरी आँखाले हेरेर ध्यान गर्नु पर्यो, साधना गर्नु पर्यो, सबै कुरा थाहा हुन्छ। हिजो पनि थाहा हुन्छ, आज पनि थाहा हुन्छ, भोलि पनि थाहा हुन्छ। यसरी इन्द्रले भन्दछन् र महादेव स्वामी पाएपछि सन्तान जन्मन्छन्। ती बालकले हाम्रो शत्रु तारकासुरलाई नष्ट गर्नेछन् अनि अमरावती हात लगाई राज्य गर्न पाउला। हेर, श्री महादेव सतीदेवी नहुनाले शोक गरी पृथ्वी भ्रमण गर्दै उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सबै इन्द्रिय बाँधेर परब्रह्म परमात्मामा चित्त लगाएर महाकष्टले तपस्या गर्न लागि बसेको छ। महादेवलाई तपस्यादेखि छुटाई फेरि काम, क्रोध, लोभ, मोहमा ल्याउने उपाय के छ? हेर्नु है, यहाँ भगवानको अब चाहिँ भगवानलाई पनि काम, क्रोध, लोभ, मोहमा ल्याउन खोज्छन् भने हामीलाई खोज्दैनन् त, होइन? कामना, हे यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, क्रोध झनक्क रिस उठ्ने, ऊभन्दा आफू अगाडि बढ्न पाए हुन्थ्यो। लोभ, अरू देखेर लालच लाग्छ, त्यसले त्यति कमायो, त्यसले त्यस्तो घर बनायो, होइन? अरूले घोडा चढ्न बनायो, धुरी चढ्न मन लाग्छ, होइन? मोह, यो मोह कहिल्यै त्यागिँदैन। आसक्ति, सन्तानको आसक्ति, सम्पत्तिको आसक्ति, रूपको आसक्ति, सौन्दर्यको आसक्ति, हेर्नु त, हो यही आसक्ति काम, क्रोध, लोभ, मोहमा ल्याउन हामीलाई हरपल सबैजना तयार हुन्छन्। त्यही भएर बचेर मात्रै कर्म गर्नुपर्छ। योबाट बाहिर आउन सकिँदैन, तर त्यसलाई चाहिँ कन्ट्रोलमा राख्नुपर्छ, आफ्नो वशमा राख्नुपर्छ। उपाय के छ? यदि इन्द्रले भनेको सुनेर देवता भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त कामदेव बाहेक अरू कसैले सक्दैनन्। कसले? कामदेव बाहेक अरू कसैले सक्दैनन्। उनीले महादेवका हृदयमा कामबाण प्रहार गरेर यो काम पुरा गर्न सक्दछन्। यो सुनि इन्द्रले त्यसै हो भने कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अराउनु भयो र वायुले इन्द्रका आज्ञाले कामदेव कहाँ गई चाँडै डाकी ल्याउनु भयो। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन कामले डाकी बक्स्यो प्रभु, म तयार छु भन्नुभयो। र इन्द्र आज्ञा गर्नुहुन्छ, हे कामदेव, भगवान भोले बाबा हिमालय पर्वतमा, नेपालको हिमालय पर्वतमा उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह त्यागी सबै इन्द्रियवादी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लागि बक्सेको छ। बिना महादेवले यो संसारको रक्षा कसले गर्ला? यहाँ तिमीले त्यहाँ गएर भगवानका हृदयमा कामबाण प्रहार गर। कहाँ? हृदयमा, मनमा। यो मनैले हो सम्पत्ति चाहिने, मनैलाई हो, मनैलाई हो सन्तान चाहिने, मनैलाई हो घर चाहिने, मनैलाई हो मेरो चाहिने, मनैलाई हो राम्रो नराम्रो चाहिने। यो मनलाई हो। कहाँ प्रहार गर रे? मनमा, हृदयमा। हृदयमा प्रहार गरी काम, क्रोध, लोभ, मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनेर कामदेवले हवस् भनी आफ्नी पत्नी रतिका साथमा उत्तरा पन्थमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रको आज्ञाले धनुको टङ्कार गरी कानसम्म ताँदो खिची महादेवको मर्म ताकी कामबाण प्रहार गर्नुभयो। त्यो चाल पाएर महादेवले रिसाएर पर्लक्क आँखा उगारी हेर्दा तिनै आँखादेखि अग्निका ज्वाला निस्के। हेर्नुहोस्, ध्यान त्यस्तो हुनुपर्छ, ध्यान त्यस्तो हुनुपर्छ। प्रेमले हेर्दा अरूको कल्याण होस् र अरूले आफ्नो दुःख दिएको छ भने अग्नि आँखाबाट अग्निका ज्वाला निस्कनु अरूको दुष्टको वशमा होस्।
ध्यान त्यस्तो पो हुनुपर्छ त। हाम्रो ध्यान चाहिँ टुलु टुलु हेरेको छ, मन कता कता भड्किएको छ होइन। त्यही भएर ध्यान भनेको सिक्ने कोसँग? शिवसँग सिक्ने। शिवोहम शिवोहम शिव स्वरूपम, भगवान् भोलिबाट सिक्ने हो, त मन सिक्ने हो। यसरी भगवान्ले पर्लक्क आँखा उघारी हेर्दा तिनी आँखादेखि अग्निका ज्वाला निस्के, कामदेव भस्म भए। कामदेवकी श्री रतिले आफ्नो स्वामी भस्म भएको देखेर छाती पिट्दै बिलौना गरी भगवानका महादेवका पाउमा परी बिन्ती गर्छिन्, हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, इन्द्रको आज्ञाले त्यसो गरेका हुन्। हे युगनायक, मदेखि खुसी भएर त्यो अपराध क्षमा गरिबक्स्योस्, स्वामी दान बक्स्योस् प्रभु। हे करुणामय, दुष्टको संहार गरी साधुको रक्षा गरिरहने हजुरलाई कोटी कोटी नमस्कार। हजुरको वर्णन गर्न हजार फणा मुख भएका शेष नागले पनि नसकेको मैले कसरी गरौँ प्रभु। हे भक्तवत्सल, मलाई विधवा नगराई बक्स्योस् प्रभु। हे मेरो स्वामीलाई जियाई सन्तोष दिई घर पठाई बक्स्योस् भनी धेरै शोक गरेको, स्तुति गरेको भगवान्ले सुनेर ज्यादै दया लाग्यो र हे रति, यस जन्ममा भने तिम्रा स्वामी पाउँदिनौ, यो जन्ममा तिम्रो स्वामी पाउँदिनौ। द्वापर युगको अन्त्यमा, कहिले? सत्य त्रेता द्वापर, द्वापर युगको अन्त्यमा भगवान नारायणले कृष्ण अवतार लिइबक्सनेछ। तिम्रो स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भएर जन्मनेछन्। को? प्रद्युम्न। कामदेव भनेको पनि नारायणकै स्वरूप हो। भगवान नारायणको चतुर्व्यूह स्वरूपमा श्रीकृष्ण, प्रद्युम्न, बलराम, प्रद्युम्न, अनिरुद्ध चारवटा स्वरूप आउँछ। बलराम भनेको दाई, प्रद्युम्न भनेको छोरा, अनिरुद्ध भनेको नाति। यसरी प्रद्युम्न अर्थात् भगवान कृष्णको छोरा, चतुर्व्यूह नारायणको स्वरूप हो यो, साक्षात् लक्ष्मीको स्वरूप हो। कामदेव यसरी कृष्णका पुत्र प्रद्युम्न भएर जन्मनेछन्। अहिले तिमी त्यही बखतमा तिमी दुई स्त्री पुरुषको भेट होला, अहिले दुःख नमान घर जाऊ भन्ने मर्जी भयो भगवान्ले। यो सुनेर रतिले अवश्य भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। तब महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्नुभयो। हिमालय पर्वतकी छोरी पार्वती भई जन्मी श्री महादेव स्वामी पाउँ भनी बच्चै बेलादेखि नाना तरहका तीर्थव्रत ध्यान गरेको देखेर भगवान नारायणले स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्रको स्वरूप लिइबक्स्यो भगवानले। वज्र हातमा लिएर ऐरावत हात्तीमा चढी पार्वती माताले व्रत गरिरहेको ठाउँमा पुगिबक्स्यो। पार्वती माताले सबै व्रत गरिसकी हातमा अर्घपात्र लिएर महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरलाई अर्घ दिई स्तुति गर्न लाग्नुभयो। हे ईश्वरी, हे ईश्वरी, हे स्वस्थानी, निरञ्जन निराकार निराकार, तिम्रो आकार नै छैन, तिमी ज्योतिमय छौ, निरञ्जन निराकार। हे माता, हजुरलाई कोटी कोटी नमस्कार। सबै तीर्थ पनि हजुर, सबै सृष्टि स्थिति समार गर्ने पनि हजुर, पञ्चभूत पनि हजुर, सत्व रजतम तिनी गुण पनि हजुर। यो संसारमा आत्मा स्वरूप भएकी हजुरलाई हजुर आत्मा स्वरूप हेर्नु त कोरे स्वस्थानी भनेको आफै आत्मा स्वरूप भएकी पनि हजुर, आदि मध्य अन्त्य पनि हजुर। हे माता, हात पाउ नभएकी यस्तै हजुरलाई न आदि छ न अन्त्य छ, सबै कुरा आफै, यस्तै हजुरलाई कोटी कोटी नमस्कार। ए अव्यक्त हजुरको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती शेषनाग यिनी पनि सक्दैनन्, म कसरी सकुला? मेरो भक्तिदेखि प्रसन्न भई बक्सियोस् भनी तरह तरहले स्तुति गरी प्रसाद झिक्न लाग्नु भएको थियो। त्यही बेलामा इन्द्रको रूप लिएर भगवान भोले बाबा टुप्लुक्क पुगेबक्स्यो। पार्वती माताले भगवान भोले बाबालाई देख्नुभयो, यथायोग्यले जसरी हुन्छ त्यसै गरेर पूजा गरी, हे देवेन्द्र, यहाँ के कामले सवारी भयो त्यो म सुन्न पाऊँ भनिबक्स्यो। र इन्द्ररूप महादेव आज्ञा गरिबक्सन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म खुसी भएँ, तिमी महादेव स्वामी पाऊँ भनी तिमीले व्रत गर्यौ, ठिक हो, तर महादेव कस्ता भने हेर्नु है, आफैले परीक्षा लिँदै हुनुहुन्छ भगवान्ले। यो जीवन यस्तै हो, हरेक पल पलमा परीक्षा छ, तिमी विचार गर। बौला जस्तो महानिर्गिणी सर्पको गहना लगाउने, कम्मरमा बाघको छाला भेर्ने, भूत प्रेत प्रमथ गणका साथमा बस्ने, बुढा गोरुमा चढ्ने, दाहिने हातले डमरू बजाउने, बायाँ हातमा त्रिशूल लिने, विष भाङ धतुरो खाने, लाज शरम केही पनि नभएको यस्तो घोर मूर्ति, घोरी हेर्दै डर लाग्दो। शिव त अघोर हो, डरभन्दा पर। शिव घोरी होइन, शिव अघोरी हो। अघोरी बाबा भन्छौँ नि हामीले, अघोरी भनेको त राम्रो हो, डरभन्दा पर, उसलाई डरै छैन, उसलाई आनन्दै आनन्द छ, त्यो भनेको शिव हो। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव, अघोर महादेवको। यसरी भगवान भोले बाबाको बारेमा विभिन्न तरिकाले उनले यहाँ भगवान आफै इन्द्रको स्वरूप लिएर भगवानले भनिबक्सन्छ, सबै देवताको राजा मलाई स्वामी सम्झेर स्वर्गकी रानी बन। यति इन्द्ररूप महादेवले आज्ञा भएको सुनेर पार्वतीलाई झनक्क रिस उठ्यो र मर्जी हुन्छ, हे पापिष्ट इन्द्र, मैले यस्ती स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आएर यस्ता भगवान मेरै भोले बाबाको कुरा काट्यौ, महादेवलाई नाना तरहले निन्दा गर्यौ, मैले सहन सकिनँ, म तिमीलाई श्राप दिन्छु भनेर माताले श्राप दिन तयार भयो। तब इन्द्ररूप महादेवले पार्वतीले श्राप दिइबक्सिन्छ भन्ने डरले, हे पार्वती, म इन्द्र होइन, म तिम्रो चरित्र हेर्नको लागि इन्द्ररूप भएर आएको हो, म तिमीले खोजेकै महादेव हुँ, धन्य रहेछौ, तिम्रो भक्तिबाट म खुसी भएँ भनेर ज्योति स्वरूपले आफ्नो दर्शन बक्स्यो। कुन स्वरूपले? ज्योति स्वरूपले। ज्योति, मैले बोल्दै गरेको यो आवाज हेर्नु त के हो? ज्योति हो कि होइन? यो हामीले यो बत्ती बालिरहेका छौँ, हेर्दा चाहिँ यहाँ कपास छ, तर हेर्नु त यो बत्ती निस्किरहेको छ ज्योति, कहाँ गइरहेको छ यो? शून्य, शून्य। हजुरका आँखाले हेर्दै गरेको पनि ज्योति, सबै ज्योति। अहिले हामीले युट्युबबाट हेर्दै हुनुहुन्छ, उहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, हामी यहाँ बसेर प्रवचन गरिरहेको छौँ, त्यो पनि ज्योति हो। भगवान्ले त्यही ज्योति स्वरूपले दर्शन बक्स्यो भनेको ज्योति भनेकै शून्य भनेकै परमात्मा रहेछ। शून्य रूपधारी भगवान भोले बाबाको। अनि माता पार्वतीले मनमा आनन्द मानेर साष्टाङ्ग प्रणाम गरे, हे जगदीश्वर, बच्चै बेलादेखि मैले नाना तीर्थ व्रत गरेँ, हजुरको दर्शन पाएँ, अब स्वस्थानी परमेश्वरीको प्रसाद लिनलाई कन्यादान भएको छैन, कसो गर्ने भनी बिन्ती गरी बक्स्यो। महादेव प्रसन्न भएर पार्वतीको कन्यादान लिन भनी साथमा हिमालय पर्वतको घर सवारी भयो। हिमालय पर्वतले महादेव आएको देखेर आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागि भनी बडो हर्षले आफ्ना पत्नी मेनकासित भन्नुहुन्छ, हे प्रिय, हामी धन्य रहेछौँ, पार्वतीलाई कन्यादान लिन भनी महादेव सवारी भएछ, अब कन्यादान दिन सामग्री तयार गर भनी अराउनु भयो। वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकेर विचार गरी कुन दिन? अक्षय तृतीया, वैशाख शुक्ल तृतीया। कहिले? अक्षय तृतीया, वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथिको दिनलाई अक्षय तृतीया भनिन्छ। त्यो दिनमा चाहिँ भगवान शिव र पार्वतीको विवाह भएको दिन हो, विवाह उत्सव हो भगवानहरूको। अक्षय तृतीयाका दिन लग्न ठहराएर स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरालाई निम्ता दिएर उनीहरू पनि कन्यादानको बखतमा त्यहाँ पुग्नुभयो। चतुर्मुख ब्रह्माजी यज्ञ गर्न लाग्नुभयो। ब्रह्माजीले यज्ञ गर्न लाग्नुभयो। हेर्नु है, ऋषिहरू चार वेद पढ्न लागे, गायत्री जप्न लागे, गन्धर्व जप गरी अप्सराका साथ नाचगान बजान गर्न थाले। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, दैत्यकन्या, नागकन्या रङ बिरङका थरी थरीका गहनाले ठाँटिएर उभन्दा उराम्री उभन्दा उराम्री। अहिले हाम्रो बिहेमा पार्टीमा हेर्नुपर्छ नि, को चाहिँ राम्री भनेर यसो मुख खुम्चाइ खुम्चाइ फोटो खिच्छन् होइन? हो त्यस्तै उभन्दा उराम्री भनेर पार्वती कन्यादान दिएको हेर्न लागे। मेनकाले पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक नाना रत्न जडाउ गरेर गहना कपडा लगाई सिँगारी राखेकी थिइन्। उसै त राम्री पार्वती माता, साक्षात देवी ईश्वरी जगतजननी, त्यसमा पनि सिँगारिँदा त तिनैवटा लोकमा कसैले नभेटाउने गरी सिँगारी बक्स्यो। 16 श्रृङ्गारले, कतिवटा श्रृङ्गारले? 16 श्रृङ्गारले। हाम्रो चन्द्रमाको पनि 16वटा कला, हाम्रो पनि 16वटा चाहिँ पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, पञ्चमहाभूत र मन, 16वटा श्रृङ्गारले ढलेकी। त्यस्तै पार्वती महादेवका समीपमा बस्दा चन्द्र सूर्य एकैचोटि उदाएका जस्ता, चन्द्र सूर्य एकैचोटि उदाएका जस्ता देखिए। तरह तरहका मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिलकुशली पार्वतीको हात समाउनुभयो। मेनकाले सुनको कमण्डलुले जलधारा गरी बक्स्यो। कन्यादान दिन लाग्दा भगवान भोले बाबालाई गोत्र सोध्नुहुन्छ, गोत्र के हो? आहा, निराकार ओमकार मूलम तुरेयम चिदाकाशमाकाश वासं भजेहम्। यस्तो निराकार छ भगवान, ओमकार छ भगवान, चित आकाश आकाश जस्तै छ भगवान। यस्तो भगवानको के गोत्र होला? न उसको सुरुवात हुन्छ न अन्त्य हुन्छ। हेर्नु त, यस्तो परमात्मा परब्रह्मको गोत्र सोध्नु छन्, त्यो त मान्छेको पो हुन्छ त, जात हुन्छ, गोत्र हुन्छ, थर हुन्छ, नाम हुन्छ, धर्म हुन्छ, देश हुन्छ। परब्रह्मको केही पनि हुँदैन। परब्रह्म त शून्य छ, सबै परमात्माकै छ, उसैबाट बनेको छ, उसको के गोत्र? निर्विकल्प भगवान भोले बाबाको, तारकेश्वर महादेवको। अब बिना गोत्रले केही काम नगर्नु भनेको छ। हिमालय पर्वतले सोध्छन्, महादेवले केही उत्तर नसके चुप लाग्नुहुन्छ भगवान। हेर त, भगवानको बारेमा गोत्र सोधे भगवान के भन्ने होइन? अनादि अनन्त अच्युत यस्तो भगवान भोले बाबा महादेव चुप लागेर बस्नुहुन्छ र 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग कसैले पनि यसै यो भन्न सकेनन् र चुप लागेर त्यही अवसरमा नारद ऋषि पनि सतीदेवीका हाडको यन्त्र बनाई बजाउँदै शिवगीत गाउँदै नाच्दै हिमालय पर्वतका पुग्नुभयो। हे गिरिराज, जसका मायाले यो संसारको सृष्टि स्थिति संहार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा विष्णु र महादेव भएका छन्, फेरि तीन भएर पनि एकै छन्। ब्रह्मा विष्णु महेश्वर भएर के छन्? त्रिमूर्ति भएका छन्, तर तिनवटा भएर पनि फेरि एउटै छन्। नाक, कान, आँखा, मुख, घाँटी शरीरको अङ्ग भएर मान्छे बनेको छ, तर मान्छे भएर पनि फेरि बाँडिएको छ। सबै भएर पनि एउटै छ, एउटै भएर पनि बाँडिएको छ। यस्तो भगवान, यस्ता परमात्मा, यस्ता आदि पुरुष कसैबाट नजन्मेका, आफैमा स्व उत्पन्न भएका, तिनका बाबु पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी जताततै रहेका 33 कोटी देवताका पनि पितामह, 33 कोटी देवताका पनि गड फादर, फादर अफ फादर, हैन? यस्ता भगवान परमात्मा परब्रह्म तिनै फेरि 14 भुवनमा जति जीवात्मा छन् तिनका हृदयमा बसे। 14 भुवनमा जति जीवित आत्मा छन्, किरा फटाङ्ग्रादेखि लिएर सबै तिनका हृदयमा बसी पाप पुण्यको साक्षी भएका तिनै निरञ्जन निराकार पनि तिनै ईश्वरको महिमा गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन्, चतुर्मुख ब्रह्माले पनि सक्दैनन्, यिनीहरूको पनि नसकेको म कसरी सकौँला भनेर नारद ऋषिले भन्नुहुन्छ। पार्वती जगदीश्वर महादेवलाई कन्यादान देऊ देऊ सन्देह नगर भन्नुहुन्छ। यदि नारद ऋषिले भनेपछि सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर सबैले नारदले भनेको ठिक हो, भगवानबाट हामी उत्पत्ति भएका हौँ, उनीमा विलिन हुने हो भन्दा हिमालय पर्वतले सन्देह छोडी पार्वतीलाई श्री महादेवसँग कन्यादान गरिदिनु भयो। हेर्नु है, पार्वतीले महादेवका गलामा फुलका माला लगाएर फेरि 3 फेरा परिक्रमा गरी पाउमा दर्शन गरिबक्स्यो। हिमालय पर्वतले पनि श्रद्धासाथ सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूलाई पूजा गरेर भोजन गराई सम्मान गर्नुभयो। अनि पछि सबैले हिमालय पर्वतसित भन्नुहुन्छ, हिमालय हजुर धन्य हुनुहुँदो रहेछ, मेनकाको कोख पनि धन्य रहेछ। हेर्नु है, सन्तान जन्मिँदा सन्तान गतिलो भयो भने आमाको कोख पनि गतिलो हो, त्यही भएर सन्तान जन्माउँदा विचार गरेर जन्माउनुपर्छ, होइन? धन्य रहेछौ, मेनकाको कोख पनि धन्य रहेछ, तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि हुन दुर्लभ छ, तिमीले जन्म लिएको सफल भयो। जुन पिनाकधारी श्री महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनीलाई आज तिमीले ज्वाइँ पायौ, हामी कृतार्थ छौँ, अब बिदा पाए हामी आफ्नो आश्रममा जाने थियौँ भनेर निम्तमा आएका सबैले भन्दा हिमालय पर्वतले हुन्छ भनेर आदर सत्कार गरेर, सम्मान गरेर, दान गरेर, दक्षिणा दिएर बिदा गर्नुभयो। सबैजना आफ्ना आफ्ना आश्रममा सवारी भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां पार्वती कन्यादान नाम त्रयोदशोऽध्यायः। हेर्नु त, भगवानको ध्यान गरे पछाडि, भगवानको अनुष्ठान गरे पछाडि साक्षात् भगवान प्राप्ति हुँदो रहेछ। त्यही भएर यहाँ के भन्नुभयो 33 कोटी देवताले, तिम्रो कोख पनि धन्य भयो, तिमीले पार्वतीलाई हामी सबैको देवीको रूपमा पायो, भगवानलाई सबैको देवताको रूपमा पायो, ज्वाइँको रूपमा पायो। त्यही भएर सन्तानको समृद्धि हुनु भनेको, सन्तानले तरक्की गर्नु भनेको बुवा आमाको धर्म हो, बुवा आमाको मोक्ष हो, त्यही हो स्वर्ग भनेको। स्वस्थानीय परमेश्वरी देवीको, शिव पार्वती भगवानको, चतुर्व्यूह नारायण भगवानको, तारकेश्वर महादेवको, आजका आनन्दको, परमात्माको ध्यान। ओम उपनयतु मङ्गलम वः सकल जगन्मङ्गलालय श्रीमा दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च।
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गाः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। श्रद्धालु भक्तवृन्द, स्वस्थानी परमेश्वरी देवी परमात्मा परब्रह्म उनी पनि पूर्ण, हजुर पनि पूर्ण, म पनि पूर्ण, चराचर जगत पूर्ण, ब्रह्माण्ड पूर्ण, सबैले त्यो पूर्ण परब्रह्म परमात्माको ध्यान गरौँ। सबैको जय होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्। अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते।